ल, हाम्रो होमस्टे तालिमको आज कति औँ दिन पो हुँदैछ मिस? आठौँ दिन केराबारी 2 पाटी गाउँमा सञ्चालन भइरहेको होमस्टे व्यवस्थापन तथा सिपमूलक तालिमको आज आठौँ दिन छ। यसरी हामी कसरी पाहुनालाई मिठो मिठो खाना खुवाउने भनेर खाना पकाउने विषयमा, परिकार बनाउने विषयमा सेलरोटी पकाउन चाहिँ हाम्रो प्रशिक्षकज्यूहरूले सिकाइराख्नु भएको रहेछ। केही छिन पछाडि अलिक विस्तृत रूपमा हाम्रो फेरि भेट हुनेछ। यो चाहिँ चामलको रोटी होइन त? यस्तो मजाले दुईटा सुइराले घुमाई घुमाई कति साह्रो गोलो हुँदो रहेछ है यसरी पकाउँदाखेरि। आहा, ल। अनि हजुर, यो चाहिँ कोदोको हो, अर्ग्यानिक। आमै, यसरी पकाउने भनेर सिकाउँदै हुनुहुन्छ हाम्रो प्रशिक्षकज्यूले।
स्थानीय परिकार, किनकि कोदोको हामीले धेरैवटा आइटम बनाउन सकिन्छ।
स्थानीय परिकार।
त्यो मध्ये छिटो, सजिलो र मिठोको लागि चाहिँ हामी कोदोको सेलरोटी पनि एउटा आइटमको रूपमा पस्किन सक्छौँ।
ल, यसरी पौष्टिक अत्यधिक होइन।
यो पौष्टिक पनि हुन्छ,
म भिडियो
स्वादिष्ट, एकदम स्वादिष्ट पनि हुन्छ। हामी अहिले यसलाई चाखेर पनि खाएर पनि हेर्न सक्छौँ।
हेर्छौँ, तर मलाई चाहिँ भिडियो खिच्नुभन्दा नि रोटी कतिखेर खाउँ जस्तो गरी राम्रो पकाउनु भएछ। तर मलाई भिडियो खिच्नै गाह्रो गाह्रो भइसक्यो, तैपनि मन बाँधेर म थाम्छु। एकछिनमा त मैले पनि खाने नै हो।
Thank you sir. हजुरहरूलाई नि पस्किनको लागि हामी चाहिँ बनाइरहेछौँ।
ल, धन्यवाद। हाम्रो पाहुनाहरूलाई खुवाउने सब्जी यसरी बन्दैछ होइन त? ओहो, के भयो एक्कासी। ल, आज हाम्रो आठौँ दिनमा हुनुहुन्छ होइन त तालिमको? ल, मिठो मिठो सब्जी बनाएर कसरी हाम्रो पर्यटकहरूलाई, गेस्टहरूलाई खुवाउन सकिन्छ भनेर सिकाइ हुँदैछ होइन त यो? ल, आहा, ल, कति मिठो परिकार बनाउनु भएको हो, लोकल चामलको सेलरोटी होमस्टे। म धेरै बोलिनँ साथीहरू, खानेकुरो हेरेरै थाहा हुन्छ। नछोप्नु न, कस्तो राम्रो आइरहेछ। युकेदेखि सिङ्गापुरसम्म पो चल्छ है यो ब्रान्ड त। ल, हाम्रो होमस्टे तालिम व्यवस्थापन सम्बन्धी सिपमूलक तालिमको आज आठौँ दिनमा हाम्रा केराबारी 1 पाटी गाउँका सम्पूर्ण आदरणीय चेलीबेटी दिदीबहिनीहरूको सहभागितामा अब हामी उहाँहरूले प्र्याक्टिकल रूपमा चाहिँ पकाउनु भएको, बनाउनु भएको मिठो मिठो भोजन, मलाई त मन थाम्नै गाह्रो भइसक्यो, कति साह्रो मिठो बास्ना आइरहेछ। म त एकदम हत्ता खाउँ भन्ने लागेछ, तर अब आफ्नो भाग पालो त पर्खिनै पर्यो साथीहरू। यस्तो मिठो बनाउनु भएको छ र अब हामी बिस्तारै भोजन गरेको पनि तपाईँहरूलाई देखाउनेछौँ र कसरी खाने रहेछन् त पाहुनाले भनेर पाहुनाले खाएको सम्झेर हामी खान्छौँ है। फेरि हाम्रो होमस्टेमा आएर बस्ने पाहुनाले कसरी खानुहुन्छ भन्ने सम्झेर यस्तो मिठो भान्सा हामी खानेछौँ। बुझ्नु पनि कुरा। अनि यस्तो मिठो खानेकुरा बनाउनु हुने सम्पूर्ण हाम्रो सहभागी तालिमका चेलीहरू र हाम्रो आदरणीय प्रशिक्षक होमस्टे पूर्वाञ्चल के अरे कोशी प्रदेशका आदरणीय अध्यक्ष हुनुहुन्छ लीला भट्टराई, उहाँको नेतृत्वमा यो भान्सा बनेको छ। पक्कै पनि मिठो हुन्छ होला भन्ने हामीले अनुमान गरेका छौँ। यो बास्ना सुँघेर खाएपछि थाहा होला, हामी बताउँछौँ है त। होला कि ओला अरे के पो भन्नुभयो, म त ए होसे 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 उसे उसे होसे होसे। आर्लाकपट्टि कि पार्लाकपट्टि हो? हामीलाई आउने त्यति मात्रै हो।
होइन, मलाई नै पो ल्याइहाल्नु भयो त हौ, एकछिन अरूलाई दिनु न हौ। कस्तो मिठो हौ, एक गाँस त खाइ पो हाल्यो। हाम्रो एन्टीलाइट परेर। ल, लिँदै गर्नुभएको कि दिँदै गर्नुभएको? ल, धन्यवाद, कति मिठो खानेकुरा लिनुभयो। कति चाहिँ मिठो छ भने नि साथीहरू।
आउँदैछ आउँदैछ आउँदैछ। हामीले
यस्तो हुनुपर्छ।
अनि ए हो, हाम्रो पाहुनाहरूलाई के कस्तो भइरहेछ? ठिकै छ नि खानेकुराहरू?